काठमाडौँ उपत्यकामा जनसङ्ख्या बढेसँगै सवारी साधन अत्याधिक थपिएका छन्। यातायात व्यवस्था विभागका अनुसार अहिले काठमाडौँ उपत्यकामा करिब 11 लाखको हाराहारीमा सवारी साधन गुड्छन् र यो संख्या हरेक वर्ष 1 लाखको हाराहारीमा थपिरहेको छ। तर सवारी चापको तुलनामा ट्राफिक प्रहरीसँग न जनशक्ति छ न प्रयोगमा ल्याएको प्रविधि नै भरपर्दो छ। 63 वर्षअघि उपत्यकामा उपलब्ध निश्चित सवारी र सडक व्यवस्थापनका लागि 125 जना जनशक्ति मार्फत सुरु भएको ट्राफिक कम्पनी अहिले ट्राफिक प्रहरीका रूपमा क्रियाशील छन्। तर जिम्मेवारी र चापका हिसाबले ज्यादै न्यून जनशक्तिले न उपलब्ध प्रविधि प्रयोग गर्न पाइएको छ न जनशक्ति। तामझामका साथ जडान भएका सडक बत्ती समेत काम नलाग्ने अवस्थामा छन्।
अहिले हाम्रो सवारी दुर्घटनाहरूको यिनीहरू सबै आर्थिक वर्षहरूलाई एनालाइसिस गरेर हामीले चाहिँ अहिले त्यस्तो थप गर्नुपर्ने स्थान भनेर अहिले हामीले चाहिँ 32 ठाउँमा हामीले चाहिँ आइडेन्टिफाई गरेर त्यो सम्बन्धित निकायमा हामीले पत्राचार गरिसकेको अवस्था छ। पैदल यात्रीलाई पनि चाहिँ क्रसिङ पार गर्नको लागि पनि हामीले यो ठाउँमा लाइट हुनुपर्छ भनेर अहिले दुईटा ठाउँमा भन्दा देखिन्न, बाटो विस्तारको क्रम भएको छ, छिट्टै नै यो समस्या समाधान हुन्छ जस्तो लाग्छ।
ट्राफिक प्रहरी महाशाखाका अनुसार ट्राफिक व्यवस्थापनका लागि जनशक्ति भन्दा बढी गुणस्तरीय प्रविधिको अभाव छ। प्रयोगमा ल्याएका प्रविधि भरपर्दो, टिकाउ र गुणस्तरीय नहुँदा सवारी नियम मिच्ने विरुद्धको कारवाही प्रभावकारी बन्न सकेको छैन। तर पनि उपत्यकाका विभिन्न स्थानमा यसअघि जडान भएका प्रविधि पुरानो भएको र मर्मतका लागि सामान पाइन छाडेको भन्दै सडक विभागले नयाँ ट्राफिक लाइट जडान गर्ने अर्को योजना ल्याएको छ।
पछिल्ला समयमा कस्तो भने ती अब समयअनुसार पनि त्यसका इक्विपमेन्टहरू नेपालमा उपलब्ध नहुने र विभिन्न कारणले ठेक्का रद्द भएको अवस्थामा छ। त्यो चाहिँ इन्टेलिजेन्ट ट्राफिक सिस्टम अनुसारकै ठेक्कापट्टा थियो। हामी 12वटा स्थानमा तत्काल अब इस्टिमेटको चरणमा छ र त्यसरी नै हामी अगाडि नेपालकै मेन पावर युज गरेर चाहिँ बनाउने र सञ्चालनमा ल्याउने चाहिँ हाम्रो विभागको चाहिँ सोच छ।
करिब 10 वर्ष अघि बानेश्वर, माइतीघर, थापाथली, सिंहदरबार, पुतली सडक, केशर महल, गौशाला लगायत सवारी चाप बढी हुने क्षेत्रमा ट्राफिक बत्तीबाटै सवारी र पैदल यात्रु व्यवस्थापन हुन्थ्यो। तर अहिले ती स्थानमा न बत्तीले काम गर्छन् न ट्राफिक जनशक्ति नै पर्याप्त छन्। बत्ती मार्फत सवारी र पैदल यात्रु व्यवस्थापन भइरहेका 20 मध्ये 16 स्थानमा बत्ती कामै नलाग्ने भएका छन्। पछिल्लो पटक जडान भएका नयाँ बानेश्वर, तिनकुने, कौशलटार, गट्ठाघर र नारायण गोपाल चोकका ट्राफिक लाइटले पनि समय समयमा काम गर्दैनन्। सवारी चाप ट्राफिक प्रहरीको पाखुराको भरमा थेगिएको छ। 2000 भन्दा बढी जनशक्ति आवश्यक पर्ने सडकमा खटिने एकजना ट्राफिक प्रहरीले दैनिक 8 घण्टादेखि 14 घण्टासम्म काम गर्नुपर्ने अवस्था छ। यो ट्राफिक प्रहरीले चाप र दबाव न्यूनीकरणका नाममा प्रयोगमा ल्याएका गुणस्तरहीन प्रविधिले काम नगर्दाको परिणाम हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सन्तोष विके थापा र विकल श्रेष्ठका साथ शान्ता दनवार, काठमाडौँ।